समय र कार्य, यसलाई इङ्ग्लिसमा भन्यो टाइम एन्ड वर्क। यो सजिलो पनि हुन्छ। अब यो चाहिँ टेबल बनाएर गरिने पार्ट होइन, यो चाहिँ ल्याङ्ग्वेजबाट गर्ने, भाषाबाट गरिने। केबाट गरिने? भाषाबाट गरिने टपिक हो, हैन? भाषाबाट गरिने टपिक हो, ल्याङ्ग्वेजबाट गरिने टपिक हो। केबाट गरिने टपिक अरे? ल्याङ्ग्वेजबाट गर्ने टपिक हो। समय र कार्य। यो समय र कार्य गर्दै गर्दा हामीले काम भनेको एक काम भनेर बुझ्नु पर्यो। काम जहिले पनि एउटा हुन्छ। सो काम, पुरा काम, उक्त काम भनेपछि एउटा काम हो। कतिवटा काम? एउटा काम। वान वर्क। के वर्क रे? वान वर्क, एउटा काम। काम, पुरा काम, सो काम, उक्त काम भनेपछि एउटा काम। अब जस्तै एउटा इक्जाम्पल हेरौँ। कुनै एकजना मानिस रहेछ, 20 दिनमा एक काम सक्छ। सपोज 20 दिनमा एक काम सक्छ भन्यो भने, 20 दिनमा एक काम सक्छ भन्यो भने त्यो मान्छेले एक दिनमा 1/20 काम सक्ने भयो। एक दिनमा 1/20 काम सक्छ। अब त्यही मान्छेको आधारमा हेर्नुहोस् यहाँ, यो समय र कामको हिसाब गर्दै गर्दा धेरै जसो प्रश्नहरूमा एक दिनको काम चाहियो हामीलाई, एक दिनको काम चाहियो, एक दिनमा 1/20 काम सक्छ। अब त्यही मान्छेलाई हेऱ्यो भने 12 दिनमा कति काम सक्छ? एक दिनमा सक्ने कामलाई हामीले 12ले गुणन गर्न सक्छौँ। एक दिनमा जति काम सक्छ 12 दिनमा इन्टु 12। अब यसलाई पनि 4ले कट्छ, यसलाई पनि 4ले कट्छ। 4ले 12लाई 3 पटक, 4ले 12लाई 20 पटक, 3/5 काम सक्छ। अब यसैको आधारमा हेर्नुहोस् यहाँ, अब बाँकी काम भन्यो भने अब कति हुन्थ्यो त? बाँकी काम रिमेनिङ वर्क भनेपछि हामीलाई एउटा सिङ्गो काम मध्येको 3/5 काम सकिएको छ, त्यो घटाएपछि 5 एकाने 5 माइनस 3ले 2/5 भनेर बुझ्छौँ। यो बेसिक कुरा भयो। समयलाई अगाडि राखेर गरेको। केलाई अगाडि राखेको? समयलाई। धेरैजसो प्रश्नहरूमा समय नै अगाडि बस्छ। समय र काम, समय र काम, अगाडि समय बस्छ, पछाडि काम बस्छ। समय र काम। 20 दिनमा एक काम सक्छ भन्यो भने एक दिनमा 1/20 काम सक्छ। त्यही मान्छेले 12 दिन गर्यो भने इन्टु 12, एक दिनमा जति काम सक्ने इन्टु 12, 4ले कट्यो 3 पटक, 4ले कट्यो 5 पटक, 3/5। बाँकी काम एउटा सिङ्गो काम माइनस पुरा भएको काम। अब कहिलेकाहीँ चाहिँ कामलाई अगाडि राख्नुपर्ने गरी क्वेसन हुन्छ। कुनै कुनै बेला कामलाई अगाडि राख्नुपर्छ। कामलाई अगाडि राखियो भने चाहिँ हेर्नुहोस् है, ल मानौँ कुनै एकजना मानिस रहेछ, एक काम मानौँ कति दिनमा? एक काम 16 दिनमा सक्छ। कुनै मानिस रहेछ, एक काम 16 दिनमा सक्छ भन्यो भने त्यो मान्छेले आधा काम कति दिनमा सक्छ त? एक काम 16 दिनमा सक्छ भनेपछि आधा काम कति दिनमा सक्ने हो त? त्यो त हामीले बुझिराखेका हुन्छौँ। आधा काम कति दिनमा सक्ने भन्ने, कति दिनमा अरे, कति दिनमा सक्छ आधा काम? एउटा सिङ्गो काम सक्न 16 दिन लाग्छ भने आधा काम सक्न कति दिन हो? 8 दिन। ल धन्यवाद, 8 दिन। कति दिन? 8 दिन। एउटा सिङ्गो काम सक्न 16 दिन लाग्छ भने आधा काम सक्न आधा नै समय लाग्ने हो। एउटा सिङ्गो काम सक्ने दिनको आधा समय, आधा। यसको मतलब दुई गुणा काम चाहिँ 16 दिनको 32 हुन्छ। दुई गुणा काम चाहिँ 16 दुना 32 हुन्छ। यो आधा काम हामीले सल्भ गर्दा चाहिँ यसरी गर्छौँ, यो कामको मात्रालाई एक काम सकिनेमा लगेर गुणन गर्छौँ। केमा लगेर? एक काम सकिनेमा लगेर गुणन गर्छौँ। 2ले 8 पटक काट्छ, 8 दिनमा सक्छ भनेर थाहा भइगयो। कति दिनमा सक्छ अरे? 8 दिनमा सक्छ। जब एउटा सिङ्गो काम सक्न 16 दिन लाग्छ भने आधा काम सक्न 8 दिन। अब दुई गुणा काम भन्यो भने कति हुन्थ्यो? दुई गुणा काम सक्नको लागि 16 इन्टु 2, 16 इन्टु 2, 16 दुना 32 दिन, 32 दिनमा सक्छ। कति दिनमा सक्छ? 32 दिनमा। अब यही मान्छेलाई आधार बनाएर हेऱ्यो भने यसले 5/8 भाग काम कति दिनमा सक्छ त? 5/8 काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन हुन्छ, त्यही भएर 5/8 काम 16 इन्टु 5/8 दिनमा सक्छ। 8ले 16लाई दुई पटक काट्यो, 8ले 16लाई दुई पटक, 2 पन्जे 10 दिनमा सक्छ भनेर हामीले यसरी थाहा पाउन सक्छौँ। समयलाई अगाडि राखेर र कामलाई अगाडि राखेर, समय अगाडि राख्दाखेरि यो हुने भएको, काम अगाडि राख्दा त्यसरी भन्दै जानुभयो। यति कुरा हामीले हेर्ने कन्सेप्ट यही हो। यसमा कन्सेप्ट भनेकै यही हो, अरू केही होइन। अरू त प्रश्न आफैले बोल्दै जान्छ। ल प्रश्नहरू गरौँ, प्रश्नहरू गर्दै जाँदा क्लियर हुँदै जान्छ है त। क्वेसन गर्दै जाउँ। ल पहिलो क्वेसन लेखेँ मैले, समय र कार्य। रामले कुनै काम 112 दिनमा गर्न सक्छ, 112 दिनमा गर्न सक्छ र श्यामले सो काम 84 दिनमा गर्न सक्छ। श्यामले सो काम 84 दिनमा गर्न सक्छ। रामले कुनै काम 112 दिनमा गर्न सक्छ र श्यामले सो काम 84 दिनमा गर्न सक्छ। राम र श्याम दुवै मिलेर, राम र श्याम दुवै मिलेर 30 दिन काम गरेपछि, राम र श्याम दुवै मिलेर 30 दिन काम गरेपछि सो कामको कति भाग काम बाँकी हुन्छ? सो कामको कति भाग काम बाँकी हुन्छ? सो कामको कति भाग काम बाँकी हुन्छ? सो कामको कति भाग काम बाँकी हुन्छ भनेर भन्छ यहाँनिर। हेर्नुहोस्, यो प्रश्नमा के भन्यो भने रामले कुनै काम 112 दिनमा गर्न सक्छ र श्यामले सो काम 84 दिनमा गर्न सक्छ। राम र श्याम दुवै मिलेर 30 दिन काम गरेपछि सो कामको कति भाग काम बाँकी हुन्छ भन्यो। यसमा के गर्नु पर्यो भने राम प्लस श्यामको एक दिनको काम पत्ता लगाएपछि 30 दिनमा इन्टु 30 गरिदिने, 30 दिनमा इन्टु 30, अनि कति काम बाँकी भन्दा बाँकी काम निकाल्ने, एक कामबाट घटाएर। यसलाई बोर्डमै गरौँ। सुरुमा एक दिनको काम त चाहियो। यसरी नाम दिएपछि हेर्नुहोस् है, यसरी नाम दियो भने अल्फाबेटले जनाएको राम्रो, के गरेको राम्रो? अल्फाबेटले जनाएको राम्रो। रामलाई आरले र श्यामलाई एसले जनाउँदा, श्यामलाई एसले जनाउँदा भनेर लेख्छौँ, एसले जनाउँदा। यसरी जनाइदिइसक्यौँ, अल्फाबेटले जनायौँ। के गर्यौँ? नामहरूलाई अल्फाबेटले जनायौँ। रामलाई आरले र श्यामलाई एसले जनाउँदा, R for Ram, S for Shyam. अनि त्यसपछि आरले कति दिनमा भनेको छ प्रश्नले, हेर्नुहोस् यहाँ, आरले 112 दिनमा एक काम सक्छ। आरले 112 दिनमा एक काम सक्छ। अब एक दिनको काम चाहियो। आरले एक दिनमा 112 भागमा जान्छ। आरले एक दिनमा 1/112 काम सक्छ। अब त्यसै गरी एसको पनि लेख्नु पर्यो। एसले कति दिनमा भनेको छ प्रश्नले? श्यामले सो काम 84 दिनमा गर्न सक्छ। एसले 84 दिनमा एक काम सक्छ। अब एक दिनको पत्ता लगाउनलाई हामीले 84लाई भागमा लग्छौँ। एसले एक दिनमा 1/84 काम सक्छ। यसरी भाषा लेख्दै जानु पर्यो क्या हामीले। अब के गर्नु पर्यो भने दुवै मिलेर 30 दिन काम लगाउनु छ। दुवै मिलेर 30 दिन लगाउनु पर्ने भएको हुनाले ए प्लस Are plus एसको एक दिनको काम चाहियो। Are plus एसले एक दिनमा, are plus एसले एक दिनमा 1/112 प्लस 1/84 काम सक्छन् भनेर लेख्छौँ। त्यति काम सक्छन् भनेर लेख्छौँ। त्यसपछि यो दुईवटाको एलसिएम लिन्छौँ। 112 र 84 को लस लिने। 112 र 84, 112 र 84 यो दुईटैलाई 4ले कट्छ। पहिला 4ले कटिदिउँ। 112 भागा 4 गर्नुहोस् त, 112 भागा 4 गर्नुहोस्, गर्दा हामीलाई 28 दियो। 4ले गर्दा यो 28 दियो अनि 4 दुना 21 दियो। फेरि यो दुईटैलाई 7ले कट्छ। 28लाई पनि 7ले क्यान्सल हुन्छ, 21लाई पनि 7ले क्यान्सल हुन्छ। 7ले लगौँ, 7 चौको 7 दिए। अब यो दुईटैलाई साझा जाने केही पनि छैन। त्यो भएपछि एलसिएम भनेको 4 इन्टु 7 इन्टु 4 इन्टु 3, यति गुणन गरौँ त। 4 इन्टु 7 इन्टु 4 इन्टु 3 यति गुणन गरौँ, 336 आयो। हो, के भयो भने यो हरहरूको लस, हरमा भएको 112 र हरमा भएको 84 यो दुइटैलाई साझा कतिले काट्दो रहेछ? साझा इन्टु बाँकी हो नि त। लस पत्ता लगाउने, लस पत्ता लगाउने साझा इन्टु बाँकी। एलसिएमको फर्मुला के रे? साझा इन्टु बाँकी। साझा भनेको 4 इन्टु 7 इन्टु बाँकी भने 4 इन्टु 3, त्यति गुणन गर्दा 336 भयो। त्यो 336 भएपछि हामीले होलपन बेसमा 336 राख्छौँ। 336 राखेपछि यसलाई 336 बनाउन कति चाहियो चेक गर्नुहोस्। 3 3 6 भागा 1 1 2 गर्नुहोस् त। यसलाई 336 बनाउन 3 चाहियो। 3 प्लस यो 84लाई 336 बनाउन कति चाहिन्छ चेक गर्नुहोस्। 3 3 6 भागा 84 गर्नुहोस्, 4 चाहियो। 3 प्लस 4, 3 प्लस 4 जोड्दा हामीलाई 3 प्लस 4 जोड्दा 7/336 भयो। 7/336 भयो। अझ पनि कट्छ है क्या 7ले। 336 भागा 7 गर्नु त, 336 भागा 7 गर्दा 48, एक पटक काट्यो तलकोलाई 48 मात्र, 1/48 काम सक्छन्। कति दिनमा? एक दिनमा। राम प्लस श्यामले एक दिनमा 1/48 काम सक्छन्। अब यिनीहरू दुवैलाई कति दिन काम लगाए प्रश्नले? 30 दिन। अब लेख्नुहुन्छ आर प्लस एसले 30 दिनमा, आर प्लस एसले 30 दिनमा एक दिनमा सक्ने काम जति हो त्यसलाई 30ले गुणन गर्छौँ। कतिले गुणन गर्छौँ रे? 30ले। एक दिनमा सक्ने काम जति हो त्यसलाई 30ले गुणन गर्छौँ। 30 दिनमा 1/48 इन्टु 30 काम सक्छन्। अब 30 र 48 दुइटैलाई 6ले कट्छ। 6ले 30लाई 5 पटक काट्छ, 6ले 30लाई 5 पटक काट्छ, 6ले 48लाई 8 पटक काट्छ। 5/8 काम सक्छन्। अब हामीलाई प्रश्नले मागेको चाहिँ के भने बाँकी काम, कति भाग काम बाँकी हुन्छ। बाँकी काम is equals to भनेर लेख्नुहोस् यहाँ। बाँकी काम is equals to 1 minus 5/8, 1 minus 5/8, 8 एक 8 माइनस 5ले 3/8। ओ अब के भन्छौँ यहाँ लास्टमा? देयरफोर 3/8 भाग काम बाँकी हुन्छ। 3/8 भाग काम बाँकी हुन्छ भनेर भनियो नि। यति गर्ने बित्तिकै 5मा 5 आइहाल्यो, 3/8। के छ बुझ्नु भएको छ अलिअलि? यस्तो खालको क्वेसनहरू हेर्नु पर्यो हामीले। 3 र 4 कसरी आयो भन्नुभयो, 336 कसरी आयो हेर्नुहोस् है। 336 र 3 र 4 आएको हेर्नुहोस्। 3 र 4 336 कसरी आयो भन्ने हेर्नुहोस् यहाँ के हो भने यो नजनाइकन गरे पनि हुन्छ, राम श्याम राम श्याम लेख्दै लेख्दै गरे पनि हुन्छ, तर यसरी जनायो भने हामीलाई सजिलो आरएस आरएस लेख्न सक्यो नि। तर यो जनाएको भनेर चाहिँ लेख्नुपर्छ, सिधै आर र एस मात्रै भनेर प्रयोग गर्न पाइँदैन।
यो जनाउँदा भनेर अल्फाबेट मात्रै तान्न चाहिँ भएन कि त फुल नाम लेख्नु पर्यो, राम र श्याम, राम र श्याम भनेर अल्फाबेट लेख्नको लागि चाहिँ पहिला जनाउनु पर्यो। रामलाई आरले र श्यामलाई एसले जनाउँदा आरले 112 दिनमा एक काम सक्छ, समय र काम एक दिनमा 1/112। एसले 84 दिनमा एक काम, एक दिनमा 1/84। त्यसपछि आर प्लस एसले एक दिनमा राम प्लस श्यामको एक दिनको काम किन पत्ता लगाउनु परेको छ? दुवै मिलेर 30 दिन काम गर्ने भनेको हुनाले राम प्लस श्यामको एक दिनको काम पत्ता लगाउनु परेको छ। 1/112 प्लस 1/84 यो भयो। अब यो 112 र 84को एलसिएम लिएको हो कि 336। हेर्नुहोस् यहाँ 112 र 84 यो दुईटैलाई साझा 4ले काट्यौँ, 4ले गर्दा 28 र 21 भयो। 4ले 112लाई भाग गर्दा 28 दियो, 4ले 84लाई भाग गर्दा 21 दियो। फेरि 28 र 21 दुईटैलाई 7ले काट्छ, 7 चौको 7 3। अब यहाँ 4 इन्टु 7 इन्टु 4 इन्टु 3 गरेको हुनाले 336 आयो। अब यो 112 र 84को एलसिएम लोएस्ट कमन मल्टिपल 336 आयो। 336 बनाउन कतिले गुणन? 3ले गुणन। कसरी चेक गर्यौँ? यो 336 भागा 112 गरेर चेक गर्यौँ कि कसरी चेक गर्यौँ? 336 भागा 112 गरेपछि 3 दियो, प्लस यो 84लाई 336 बनाउनलाई कतिले गुणन भन्दा 336 भागा 84 गरेर क्यालकुलेटरमा चेक गर्यो, 4 दिएको त्यसरी हो। यसलाई एलसिएमसँग बराबर बनाउन तलको 112लाई लससँग बराबर बनाउन जतिले गुणन गरिन्छ माथिको पदलाई पनि त्यतिले नै गुणन। यसमा पनि त्यही भएको 3 प्लस 4 जोड्दा 7, अनि 136लाई 7ले गर्दो रहेछ, 7 एकाने 7ले यसलाई 48 पटक काट्यो, 1/48। यो त भयो दुवै मिलेर एक दिनमा सक्ने। 30 दिन काम गर्ने भनेको हुनाले आर प्लस एसले 30 दिनमा, एक दिनमा गर्ने काम इन्टु 30, 6ले काट्यो 5 पटक, 6ले काट्यो 8 पटक, 5/8 काम सक्छन्। बाँकी काम एक कामबाट यो पुरा भएको घटायौँ 3/8, देयरफोर 3/8 भाग काम पुरा हुन्छ भनेर पत्ता लाग्यो। बुझ्नुभयो? ल